दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकमा केही गम्भीर घटनाहरू भएका छन्। प्रधानन्यायाधीश सुशीला कार्कीमाथि महाभियोग प्रस्ताव दर्ता भएको छ। तत्कालै उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले राजीनामा दिनुभएको छ। नेपाल प्रहरीका पूर्व आइजिपीहरूलाई सर्वोच्च अदालतले भ्रष्टाचारको काण्डमा जेल सजाय सुनाएको छ। यी विविध पृष्ठभूमिका बीच अब नेपालको राजनीति कसरी अगाडि बढ्छ र जुन सरकारले निर्वाचन गर्ने भनेको छ स्थानीय तहको, त्यो के हुन्छ र राजनीतिक फेरबदल कसरी हुन्छ, कसरी मुलुक अगाडि बढ्छ, त्यसमा हामी केन्द्रित हुन गइरहेका छौँ। हामीसँग नेकपा एमालेका नेता विष्णु रिमाल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ।
धन्यवाद, नमस्कार।
अब मैले पृष्ठभूमिमा तीन चारवटा महत्त्वपूर्ण राजनीतिक घटनाक्रमहरू यहाँलाई सुनाएँ, यो सबैलाई थाहा भएकै कुरा हो। यी विषयमा चाहिँ नेकपा एमाले आफ्नो धारणा केही बनाइसकेको छ?
एमाले क्लियर भनिसकेको छ। हिजो खास गरी सर्वोच्च अदालतको सम्माननीय न्यायाधीश सुशीला कार्की विरुद्ध अकस्मात ढङ्गले जुन महाअभियोग लगाइयो, त्यो महाअभियोगप्रति आपत्ति जनाउँदै र न्यायालयको बदनाम गर्ने र स्वतन्त्र न्यायालयमाथि अङ्कुश लगाउने जुन काम हो, त्यसको चाहिँ हाम्रो पार्टीको विभिन्न नेताको तर्फबाट नै आइसकेको छ। हाम्रो पार्टीको चाहिँ उपनेताले पत्रकारहरू बिचमा सशरीर उपस्थित भएर बोल्नु भएको छ, पार्टीको सचिवालय सचिवले बोल्नु भएको छ, पार्टीको प्रचार सचिवले बोल्नु भएको छ, पार्टीको अन्य तहका नेताहरूले बोल्नु भएको छ। यो हिसाबले हेर्दाखेरि हामीले के बुझ्यौँ भन्दाखेरि हिजोको जुन घटना घट्यो त्यो घटनाप्रति एमालेको दुविधा नै छैन। हामी यो सरासर कार्यपालिकाको न्यायपालिकामाथिको हस्तक्षेप भनेर हामी बुझिराखेका छौँ। हामीले लामो समयदेखि एउटा लडाइँ लड्दै आयौँ। म यहाँलाई अलिकति स्मरण गराउन चाहन्छु। कुनै समयमा म संविधान सभामा, पहिलो संविधान सभामा हुँदाखेरि हाम्रो ठुलो लडाइँ भयो के हो भने न्यायपालिका चाहिँ संसदको मातहत हुने हो कि न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत तीतिर रहने हो भन्नेमा चाहिँ ठुलो बहस भएको थियो। हामी एमालेहरूले के भन्यौँ भने यो तिनवटा डेमोक्रेसीका तिनवटा अङ्ग हुन् र कसैको मातहत कोही हुने होइन, एकले अर्काले गरेको रङ डुइङलाई, गलत कामलाई चाहिँ चेक गर्नुपर्छ, त्यसले नियन्त्रण र सन्तुलन मिलाउनुपर्छ भन्ने हिसाबले न्यायपालिका कसैको अङ्कुश हुनुहुन्न भन्ने मत राख्दै आयौँ। आज आएर यो मितिमा हेर्दाखेरि हामी के देख्दैछौँ भन्दाखेरि कार्यपालिकाको स्वेच्छाचारितालाई अङ्कुश लगाउने कुनै पनि निकाय हुनुहुन्न भन्ने मान्यताबाट अभिप्रेरित भएर अहिलेको सरकारले न्यायपालिकामाथि आक्रमण गरेको छ। को प्रधानन्यायाधीश जानुभयो, को प्रधानन्यायाधीश आउनु होला, त्यो गौण कुरा भयो। यो त संस्थामाथिको आक्रमण हो जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा एमाले यसमा स्पष्ट छ र हामीले यसलाई निन्दा गरेका छौँ, यसमा हामीले आपत्ति जनाएका छौँ र निर्णय सच्याउनको लागि सरकारलाई भनेका पनि छौँ। अब निर्णय सच्याउँदैन सरकारले के गर्ने भन्ने बारेमा पार्टीको उपयुक्त निकायको बैठक बस्छ र हामी आफ्नो तरिकाले अगाडि बढ्छौँ।
जुन चार्जहरू प्रधान न्यायाधीशमाथि लगाइएको छ नि, जस्तो अब कार्यपालिकाको स्वेच्छाचारिताको कुरा गर्ने हो भने न्यायपालिकाको पनि स्वेच्छाचारिताको प्रश्न उठ्छ र यो प्रश्न सरकारले उठायो। सरकारमै सहभागी राजनीतिक दल जसले महाभियोगको प्रस्ताव दर्ता गराउनको निम्ति ती सांसदहरूले भूमिका खेले, उहाँहरूको भनाइ त्यो पनि छ।
यसमा के बुझौँ भन्दाखेरि न्यायपालिकाले आफै मुद्दा खोज्दै अनि आफै फैसला गर्दै आफै सरकारलाई हैरान पारेको भए न्यायालयको चाहिँ एक्टिभिजम बढ्यो भनेर भन्ने कुरा हुन्थ्यो। तपाईँले न्यायालय खोलिसकेपछि मलाई अन्याय पऱ्यो भनेर कसैले मुद्दा हाल्छ भनेदेखि त्यसको त चाँडोभन्दा चाँडो उसले फैसला त दिनुपर्ने हो नि। उसले त गर्ने काम जम्मा जम्मै त्यति नै हो। सरकारले गरेको काम कार्यपालिकाले गरेको कामबाट मलाई मर्का पऱ्यो भने कुनै नागरिकले भन्छ भने उसले जाने ठाउँ कहाँ त? किनभने व्यवस्थापिकामा जाने कुरा रहेन, त्यो त त्यसले बनाएको हो सरकार
हो, त्यहीँनिर शक्ति पृथकीकरणको जुन सिद्धान्त हो त्यसलाई चाहिँ न्यायपालिकाले अवलम्बन गर्न सकेन र यो कुरालाई भाइलेट गर्नको निम्ति प्रधान न्यायाधीशज्यूले भूमिका खेल्नुभयो, प्रश्न त्यहाँ आयो।
हो। होइन, मेरो चाहिँ भनाइ नै यहाँनिर हो, जे कुरा सर्वोच्च अदालतले गर्यो नि, न्यायालयले गरेको निर्णय कसको पक्षमा भयो कसको विपक्षमा आफ्नो ठाउँ रहने भयो। किन फैसला गरेपछि बिचको त फैसला हुँदैन, कि दायाँ हुन्छ कि बायाँ हुन्छ। अहिले न्यायालयले जे फैसला गरिरहेको छ त्यो चाहिँ मलाई मर्का पऱ्यो भनेर कसैले मुद्दा हालेपछि भइरहेको छ कि मलाई मुद्दा हाल तिमीलाई म चाहिँ यो अनुसार गर्छु भनेर भनिरहेको छैन नि। न्यायालयले त गर्ने नै त्यही हो नि। चाहे म प्रधानमन्त्री भएर बसेको बेला हुँ अथवा कोही बसेको बेला होस्, मैले गरेको कामबाट तपाईँलाई मर्का पऱ्यो भने तपाईँ न्यायालयमा जानुभयो भने न्यायालयले के भन्छ, म सरकारलाई सोधेर निर्णय गर्छु त भन्दैन। उसले आएका तथ्य प्रमाणको आधारमा फैसला दिने हो नि। त्यस कारणले गर्दा जुन जुन माननीयज्यूहरूले अब सही गर्नुभयो भने त्यहाँ पनि विवादको विषय आज मिडियामा मैले देख्दैछु। साँच्चैकै उहाँहरूले सही गर्नुभयो भए उहाँहरूले गलत गर्नुभयो जस्तो मलाई लाग्छ। किनभने संसदमा रहेका मान्छेहरूले त आफूलाई स्वाद परेको आधारमा न्यायालयले काम गर्ने जय जय भन्ने, स्वाद नपरेको कुरामा चाहिँ त्यसको निन्दा गर्ने काम त गर्न मिल्दैन। त्यो त व्यवस्थापिकाको काम होइन, जनताको प्रतिनिधिको।
के भयो भने न्यायालयले निष्पक्ष रूपमा न्यायालयले काम गर्यो कि गरेन भन्ने हो। अब योभन्दा अगाडि पनि उच्च अदालतमा न्यायाधीशहरूको नियुक्ति गर्दाखेरि पनि नेपाल बार एसोसिएसनदेखि लिएर महाधिवक्तादेखि लिएर सरकारी वकिलहरूदेखि लिएर सबैहरू आन्दोलनमा उत्रेकै थिए, त्यो बेन्च नै बहिष्कार गरेको अवस्था थियो। अब धेरै मुद्दाहरूको सुनवाई गर्दाखेरि पनि प्रधान न्यायाधीशमाथि के चार्ज लगाइयो भने उहाँले बेन्चको निर्माण गर्दाखेरि त्यो पनि एकपक्षीय रूपमा आफूलाई मन परेका न्यायाधीशहरूलाई जम्मा गरेर गर्नुभयो। त्यहाँ नियत झल्कियो भन्ने कुरा आयो।
त्यसो भन्ने हो भने त हामीले कसरी पनि जवाफ दिन सक्छौँ भने प्रधानमन्त्रीले विपक्षी दलले भनेको आदेशअनुसार किन काम नगरे भनेर भन्नु पऱ्यो नि त हामीले। यो तरिकाले त त्यो गलत व्याख्या भइहाल्यो जस्तो मलाई लाग्छ। किनभने प्रधान न्यायाधीशको निश्चित उहाँको चाहिँ आफ्ना चाहिँ विशेषाधिकार हुन्छन्, बेन्च कसरी कम्पोजिसन गर्ने, कुन तरिकाले चाहिँ कुन न्यायाधीशलाई कहाँ खटाउने भने त उहाँको काम हो। उहाँले कसलाई खटाउनु भयो भन्ने आधारमा मैले भनेअनुसार फैसला गर्ने मान्छे खटाए खटाएन भन्ने हिसाबले राजनीतिज्ञहरूले हिसाब किताब गर्न थाल्छन् भने त त्यहीँ पनि त कार्यपालिकाको चाहिँ न्यायपालिकामाथि हस्तक्षेप भयो नि त। जस्तो कि सरकारले गरेका सबै निर्णयमा त न्यायपालिकाले त हात घुसारेको छैन नि, मुद्दा नपरेसम्म त गर्दैन। मुद्दा हाल्न जाने त स्वयं वकिल साहेबहरू नै होला अथवा कुनै नागरिकले हाल्नुभयो होला, आएका मुद्दालाई उहाँहरूले फैसला दिनुभएको न हो, त्यहाँभन्दा बढी त केही पनि छँदै छैन। एउटा कुरा त्यो लाग्छ मलाई। दोस्रो कुरा भनेको अहिले यहाँले भर्खर उठाउनुभयो, मैले बिहान पनि सुन्दै थिएँ हाम्रो चाहिँ महान्यायाधिवक्ताको तर्कहरू। यो उच्च अदालतमा न्यायाधीश नियुक्ति गर्दा ठिक भयो कि बेठिक भयो भन्ने कुरो त प्रधानन्यायाधीश एक्लोको कुरा त होइन होला नि त, त्यो त न्याय परिषदले निर्णय गरेको कुरा हो। न्याय परिषदमा प्रधानन्यायाधीश एक्लै हुनुहुन्न, त्यहाँ चाहिँ सरकारकै मन्त्री हुनुहुन्छ, सरकारले तोकेका मन्त्रीहरू हुनुहुन्छ। यी सबै मान्छेले सर्वसम्मतिले गरेको निर्णयमा प्रधानन्यायाधीश एउटालाई चुट्नुपर्ने कारण के त? मेरा त कोही मान्छे परेको छैन, मैले त्यसरी डिफेन्ड गर्नु पनि जरुरी पनि छैन। तर जेसुकै छ जोसुकै गए पनि एउटा विधि अन्तर्गत गयो होला नि। विधि त बनाइरहेका छौँ हामीले, नियम कानुन बनाइरहेका छौँ, अदालत यसरी चल, त्यसपछि पार्लियामेन्ट यसरी चल, सरकार यसरी चल त बनाएका छौँ नि त। त्यो विधि अन्तर्गत उहाँ चल्नु भएको छ भने त्यो चलेको कुरालाई मैले भनेअनुसार भएन भनेर चाहिँ प्रधानन्यायाधीश अथवा प्रधानमन्त्रीले त्यसरी काम गर्नु भएको छ भने त्यसलाई चाहिँ दोषारोपण गर्नु त गलत हो। त्यो चाहिँ भनेको फेरि पनि शक्ति पृथकीकरणको सिद्धान्तको विपरीत बोल्नु हो। हामीले के चाहिँ बुझ्नु हुँदैन भने शक्ति पृथकीकरण भनेको मैले भनेअनुसार सबैले गर्नुपर्छ भन्ने हो भने त्यो चाहिँ शक्ति पृथकीकरण भएन। पृथकीकरण भनेकै त्यही हो नि त। न्यायपालिका आफ्नो ठाउँमा आफै ठुलो छ, कार्यपालिका आफ्नो ठाउँमा आफै ठुलो छ, व्यवस्थापिका आफ्नो ठाउँमा आफै ठुलो छ। एउटा साइकल हेरौँ न, व्यवस्थापिका सरकार बनाउन्जेलसम्म ठुलो हुन्छ, सरकारले ठिक काम गरेन ढाल्नमा पनि ऊ ठुलो हुन्छ, त्यसपछि उसको काम हुँदैन। कार्यपालिका तत्काल निर्णय गर्ने ऊ ठुलो हुन्छ, त्यसमा अरूले एकताल बहुमत हासिल गरिसकेपछि, विश्वासको मत प्राप्त गरिसकेपछि एउटा साइकलसम्म उसलाई चलाउनै पाइँदैन। न्यायपालिका अरू बेला ऊ देखिँदै देखिँदैन, जतिखेर मर्का पऱ्यो भने कसैले मुद्दा हाल्छ त्यसपछि मात्र ऊ देखिन्छ नि त। यो त तिन ठाउँबाट काम भइ नै रहेको छ। भइरहेको काममा चाहिँ न्यायपालिकाले चाहिँ कार्यपालिकाको छाया भएर काम गर भनेर भन्न थाल्यो भने त बिग्रिन्छ। म एउटा सानो उदाहरण यहाँलाई दिन्छु। अमेरिकाको जस्तो देश जहाँ चाहिँ राष्ट्रपति चाहिँ कार्यकारी हुन्छ, त्यो ठाउँमा चाहिँ न्यायपालिकामा न्यायाधीशले डाइरेक्ट राष्ट्रपतिले नियुक्ति गर्नुहुन्छ। राष्ट्रपति आफैले नियुक्त गरेको चाहिँ प्रधानन्यायाधीशले पनि न्यायाधीशले पनि कतिपय सन्दर्भमा चाहिँ न्याय निरूपण गर्दाखेरि मलाई नियुक्त गर्ने राष्ट्रपतिले भनेअनुसार गर्छ भने गर्दैन, त्यहाँ विपरीत भइरहेको छ। अहिले तपाईँले ट्रम्पकै हेर्नुहोस्, अमेरिकामा कतिपय चाहिँ राष्ट्रपतिको आदेशहरू त उल्ट्या उल्टै छन्।
हो, उल्टै छन्, उल्टाएका छन्।
त्यसकारण यही हो न्यायपालिकाको स्वच्छता भनेको, नियुक्त गर्ने मान्छेप्रति लोयल हुनुपर्छ भन्ने मात्रै होइन नि त। उसलाई दिएको नियम कानुनले दिएको घेराभित्र बसेर उसले ठिक फैसला गर्छ गर्दैन, हामीले हेर्ने त्यही नै हो। त्यस कारणले गर्दा मेरो बुझाइमा चाहिँ अहिलेको पछिल्लो कालमा न्यायपालिकाले जे काम गर्यो त्यो बेठिक गर्यो जस्तो लाग्दैन। म एउटा पुरानो घटना यहाँलाई स्मरण गराउँछु। यद्यपि खिलराज रेग्मीजी अन्तरिम सरकारको चाहिँ मन्त्री परिषदको अध्यक्ष भएर काम गर्दाखेरि चुनाव गराउनु भयो, उहाँलाई क्रेडिट गएको छ, राम्रै होला। तर त्यतिखेर उहाँको नियुक्तिलाई हामीले एउटा के कुरा उठाएका थियौँ भने यो शक्ति पृथकीकरणको विपरीत गयो भनेका थियौँ, न्यायपालिका र कार्यपालिका एक ठाउँमा गाभियो भनेका थियौँ।
हो हो हो
त्यो सिद्धान्तमा त अझै पनि हामी अडिग छौँ नि। यद्यपि नतिजा गलत निक्लेन, उहाँले राम्रो काम गर्नुभयो, उहाँलाई धन्यवाद पनि हामीले दियौँ, ठिक छ।
हो।
तर जुन विधिबाट हामीले राम्रो काम गर्यौँ त्यो त ठिक थिएन भने हामी त्यतिखेर पनि भनेका हो नि त। त्यस कारणले गर्दा सर पर्दाखेरि यो मेरो अनुसार भयो, ठिक छ, सर नपर्दा बेठिक भयो भनेर जानु त यो राजनीतिमा अलि नासमझपन पनि भयो, केटाकेटीपन पनि भयो, यसले त लोकतन्त्रलाई बलियो होइन अझ कमजोर बनाउँछ भन्ने लाग्छ मलाई।
भनेपछि अब सरकारमा सहभागी नेपाली कङ्ग्रेस र माओवादी केन्द्रका जो नेतृत्व नै भनौँ, अध्यक्ष प्रचण्ड, प्रधानमन्त्री र सभापति जो देउबा हुनुहुन्छ, उहाँहरूले गरेका जे जे कामहरू हुन् ती सबै सर्वोच्च अदालतले उदाङ्गो पारिदिएपछि, त्यसलाई उल्टाइदिएपछि उहाँको राजनीतिक जीवनमा एउटा गम्भीर प्रश्न उब्जिने र आफ्नो राजनीतिक अस्तित्व नै नरहने स्थिति देखिएपछि यो कदम चाल्या हो कि?
हामी बाहिरबाट हेर्दाखेरि सरसर्ती हेर्दाखेरि यस्तै देख्छौँ, किनभने उहाँहरूले जे जे काम गरिरहनु भएको छ ठिक गरिरहनु भएको छैन भने त पुष्टि हुँदै गइरहेको छ। तपाईँ सामान्य एउटा सिपाहीको कुरा लिनुहोस् न, पुलिसको एउटा हाकिम साहबको नियुक्तिको सन्दर्भमा यत्रो जात्रा गर्नुपर्ने कारण के थियो र? जोसुकै भए पनि हाम्रै पुलिस हुन् नि त। एउटा विधि छ, विधि अन्तर्गत बनाइदिनु भएको भए ती पुलिसहरू त सबैप्रति लोयल हुन्थे नि। एउटा पार्टीप्रति लोयल बनाउने होइन हामीले अफिसरहरूलाई त, उनीहरूले त राज्यप्रति बनाउने हो। चाहे तपाईँ चन्दलाई बनाउनुहोस्, चाहे तपाईँ सिलुवालाई बनाउनुहोस्, चाहे तपाईँ अर्यालजीलाई बनाउनुहोस् अथवा बमबहादुर भण्डारीलाई बनाउनुहोस्, जोसुकै डिआइजीलाई तपाईँले आइजिपी बनाए पनि ती मान्छेहरू त राज्यप्रति लोयल हुने हो नि, राज्यप्रति उत्तरदायी बनाउनु पर्ने हो नि त। म प्रधानमन्त्रीभन्दा म प्रति लोयल, अरूभन्दा अरूप्रति लोयल भन्ने त होइन। राज्यप्रति उनीहरूले दिएको कानुनअनुसार चल्ने बनाउनु पर्नेमा हाम्रा साथीहरूले के गर्न थाल्नुभयो भने एउटा पुलिसको हाकिमलाई चाहिँ मेरो मुठीमा राख्छु र मैले भनेअनुसार मन लाग्दै गर्छु भन्नेतिर जानुभयो। त्यो न्याय निरूपण गर्ने ठाउँमा ठिक ढङ्गले रिफ्लेक्ट भयो जस्तो लाग्दैन।
मानिसहरूको मूल्याङ्कन पनि सही ढङ्गले नहुने भयो। अब हामीले यो आइजिपी केसमै हेरौँ, नवराज सिलवालको मूल्याङ्कन सरकारले एक ढङ्गले गरेर 2 नम्बरमा छ भन्छ, प्रकाश अर्याल 1 नम्बरमा भनेर उसको पछिल्लो किसिमको त्यो प्रतिवेदन गयो, सर्वोच्चको व्याख्यामा उसको मूल्याङ्कनमा अर्कै देखिन्छ। अब पत्याउने के भन्ने
हो, यसमा चाहिँ एउटा के गर्नु पर्थ्यो भने सरकार जुन तरिकाले हतारिएको छ त्यसमा चाहिँ कुनै कालोपन छ कि भन्ने अन्दाज गर्ने ठाउँ झन् सरकारले दियो। भोलि एउटा फैसला थियो, मिति तोकेको थियो, उहाँहरूले ठिक हो कि बेठिक हो अदालतले के गर्छ भने भोलिसम्म कुरिदिनु भएको भए पनि उहाँहरूलाई राम्रो हुन्थ्यो होला।
हो हो
अब एउटा कुरा त स्पष्ट के भयो भने कि सरकारले कृत्य काम गर्यो कि अदालतलाई दिएका सूचनाहरू र अथवा हिसाब किताब चाहिँ अदालतले गलत गर्यो, दुईवटा मध्ये एउटा त भयो भयो। नवराज र प्रकाश अर्यालजीको चाहिँ विषयमा हामी बाहिरबाट बस्नेले त कागज नहेर्ने त अरू त भन्न सक्दैन नि, मिडियामा आएको हेर्दाखेरि ए यस्तो रहेछ भन्ने मात्रै हो।
हो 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 हो।
सरकारले एउटा मूल्याङ्कन भन्छ एक नम्बर फलानु, अदालतमा अर्को हिसाबले देखिएको छ, त्यसलाई त फाइनल गर्न दिनु पर्थ्यो होला नि त। त्यो गर्न नदिकन रातारात उहाँहरूले चाहिँ जुन तरिकाले भोलि फैसला गर्ने हो कि प्रधान न्यायाधीशले भन्ने आशय आउने गरी जुन तरिकाले हात हाल्नु पनि, यसबाट के बुझिन्छ भने कृत्य जाली जुल्मी काम त कतै सरकारले त गरिरहेको छैन, सरकारमा रहेका मान्छेले त गरिरहेको छैन, सरकार सञ्चालन गर्ने मुख्य दलका मान्छेहरू त यसमा संलग्न छैन भन्ने क्वेसन त गरियो नि। मानिलिनुहोस् एकछिन शङ्काको सुविधा दियौँ हामी, सरकार ठिक ठाउँमा थियो होला, सरकार ठिक ठाउँमा थियो होला, अदालत बेठिक ठाउँमा थियो होला। अदालत बेठिक ठाउँमा थियो भने त अदालत सचिन दिनु पर्थ्यो नि त। अदालतले गरेका कतिपय निर्णय त आफैले पनि सच्याएका छन्। सरकारले भनेअनुसार एक नम्बरमा प्रकाश अर्यालजी हुनुहुन्थ्यो, दुई नम्बरमा नवराज सिलवालजी हुनुहुन्थ्यो, तीन नम्बरमा अर्को साथी हुनुहुन्थ्यो, चार नम्बरमा अर्को साथी हुनुहुन्थ्यो भने पहिले उसले भनेको कुरालाई सच्याउनलाई त भोलि टाइम दिनु पर्थ्यो नि। उसले सच्याउन पाउने नपाउने गरी सिधै जुन हात हाल्ने काम भयो, यसबाट त हामी जस्तो बाहिर बस्नेहरूलाई, तपाईँ जस्तो मिडियामा बस्ने मान्छेहरूलाई त शङ्का गर्ने प्रशस्त ठाउँ के दियो भने अदालतले जे भनिरहेको छ एकदम ठिक रहेछ। अब भोलि अदालतले फाइल खोल्दाखेरि त सरकार त कृत्यमा पर्ने रहेछ, सरकार कृत्यमा पर्यो भनेदेखि हुन्छ के? मलाई त शङ्का छ, यो शङ्कै मात्रै हो, यस्तो नहोस्। म हजुर
एउटा कुरा के भयो भने यो राजनीतिक दलहरूले आफू अनुकूल संवैधानिक निकायलाई प्रयोग गर्ने अथवा अन्य शक्तिहरूलाई प्रयोग गर्ने त्यो देखियो। अब नेकपा एमाले माथि पनि यो प्रश्न छ होइन। हिजोका दिनमा अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई महाभियोग लगाउनुको निम्ति पनि नेकपा एमाले भूमिका खेलेकै हो होइन, माओवादीसँग मिलेर तपाईँहरूले त्यो महाभियोग प्रस्ताव लैजानु भएकै हो।
हो, हामीले गरेको हो, के को
आफू अनुकूल प्रयोग भयो भने ठिक छ, आफू अनुकूल प्रयोग यदि भइरहेको छैन भने त्यसलाई सिद्ध्याउनुपर्छ भन्ने काममा त तपाईँहरू पनि विगतमा लागेको देखिएकै छ नि।
होइन, म चाहिँ यो स्टेटमेन्ट अलिकति सच्याउँछु। सुशीला कार्कीजीलाई लगाएको महाअभियोग र लोकमान सिंहजीलाई लगाएको महाअभियोगमा त तात्विक फरक छ। तपाईँले सोसियल मिडिया हेर्नुहोस्, जनमत हेर्नुहोस्, लोकमानजीले गर्नुभएको गडबडीको बारेमा त सेरी चाहथ्यो त। अदालतमा के अरे अदालत भन्न आयो, अस्पतालमा बिजुली दिएको कुरा, आफूलाई मन नपर्ने अस्पतालमा बिजुली दिएको कुरामा पनि उहाँले त हात हाल्नु पनि बिजुली काट्दै भनेर आदेश दिनुभयो। उहाँले भने नमान्ने प्रत्येक चाहिँ कर्मचारीको फाइल थोतेर आतङ्कित बनाउने काम गर्नुभयो। कुनै पनि ठुलो परियोजनामा चाहिँ आफूले भनेअनुसार काम भएन भने रोक्ने काम गर्नुभयो। उहाँले त सिधै हात हाल्नु भयो नि त। यो त
नेकपा एमालेका नेताहरूलाई छानी छानी भ्रष्टाचारको छानबिन पनि गर्न थाल्नुभयो।
अनि त्यसमा त होइन होइन, त्यो त अहिले पनि गर्न सक्छ नि त। लोकमानजी गएर एमालेका नेताले गरेको भ्रष्टाचार त लुक्नेवाला छैन नि त, निकाय त मरेको छैन नि, निकाय त अझै पनि जिउँदैछ नि त।
निकाय मरेको छैन तर त्यो प्रकारको एक्टिभेट पनि छैन।
अनि त्यो त अब निकायको कुरा हो। 10 वर्ष भए पनि च्यान खनेर भए पनि भ्रष्टहरूलाई छोड्दैन नि त राज्यले त। राज्य अहिले कमजोर भएको होला, त्यसमा रहेका निकायमा रहेका मान्छेहरूलाई असक्षम भयो होला, त्यो अर्कै कुरा हो। तर तपाईँ के क्लियर हुनुहोस् भने भ्रष्टाचार कसैले गरेको छ भने त्यसले उन्मुक्ति पाउँदैन यो देशमा, यदि यो कानुनी शासन अन्तर्गत गयो भने। जस्तो भन्नुहोस् न, सुडान घोटालाको त सामसुम भए विषय होइन र, हिजो कसरी चाहिँ फैसला भयो त? मान्छे ठिक ठाउँमा आयो भने त हुने रहेछ नि त। म विष्णु रिमाल लगायत एमालेका विभिन्न नेता कार्यकर्ता पनि भ्रष्टाचारमा डुबेका रहेछौँ भने हामी अहिले फुरुङ्गो पर्ने जरुरी नै छैन। कुनै एउटा बहादुर आउला, कुनै बहादुर महिला आउला भोलि अख्तियारमा, त्यसले त फाइल खोल्छ खोल्छ। राज्यप्रति गरेका घातको बारेमा चाहिँ जनताका प्रतिनिधि भएर रहेका मान्छेहरूले म हाइसन्चो भएँ भनेर चाहिँ सुख पाउँदै पाउँदैन डेमोक्रेसीमा।
त्यसरी साहस गर्ने मानिसहरूको संरक्षण, उसलाई प्रोत्साहन भन्दा पनि सिद्ध्याउन थालिएपछि कसरी होला र?
चिन्ता यहाँनिर हो, हाम्रो अहिलेको लडाइँ यहाँनिर नै हो। तपाईँ दुईवटा महाअभियोगको हेर्नुहोस् न, अबको लडाइँ त चुनावमा त म त्यही देख्न थालेँ। एकातिर लोकमानलाई महाअभियोग लगाउने पार्टी छ, अर्कोतिर सुशीला कार्कीलाई महाअभियोग लगाउने पार्टीहरू छन्। चुनाव त यो दुइटाको बिचमा हुनुपर्ने होला नि, जनताले त यसरी नै बुझ्नुपर्ने होला भन्ने ठान्दछु म। फेरि यसमा के अन्यथा अर्थ नलगाइयोस् भनेदेखि सुशीला कार्कीमाथि लगाएको महाअभियोगलाई पनि क्यास गरेर पोलिटिकल बेनिफिट लिन आँटेको एमाले भन्ने चाहिँ अर्थ नलगाइयोस्। यो त स्पष्ट देखियो, एउटा पार्टीले गलत काम गर्ने डामेको साँडे जस्तो दौडिरहेको मैमत्तालाई तह लगाउनुको लागि महाअभियोग ल्यायो, अर्कोले ठिक ढङ्गले न्यायालयको स्वतन्त्रताको लागि लडिरहेको बेलामा चाहिँ छापामार शैलीमा चाहिँ फेरि ल्यायो। अब एमाले ल्याएको र एमालेसँग जोडेर आएकाहरूले राखेको चाहिँ महाअभियोगको मुद्दामा त कसैले नै त्यसमा आफ्नो सहीको चाहिँ डिफर गरेन, बरु उल्टो मेरो छुटेछ भनेर भने। अहिले तपाईँले हेर्नुभयो भने हिजो रातिदेखि आज बिहानसम्म त नेपाली कङ्ग्रेसका त ठुलै नाम चलेकै नेताहरू पनि मेरो नाम कृत्य गरियो भनेर भन्दैछन्। गृहमन्त्रीजी जस्तो मान्छे जो पार्टीको सिनियर नेता पनि हुनुहुन्छ विमलेन्द्र निधि, उहाँको त देखेला उहाँको बेस गरी केरमेट गरेकै फोटोहरू छापिरहेको छ। यो स्थिति हेर्दाखेरि त हामीले के बुझ्नुपर्छ भने जाली जुल्मी काम त कतै सरकारले आफै त गरिरहेको छैन, कृत्य काम आफै त गरिरहेको छैन भन्ने लाग्न थालेको छ। यो चाहिँ बडो सिरियस कुरा हो। तपाईँ हामी जस्तो नागरिक मान्छेहरू, विपक्षमा बस्ने मान्छेहरू अनि क्रिटिकल मत राख्ने मान्छेहरूलाई त यदि सत्ताको टुप्पोमा बस्ने मान्छे जाली जुल्मी कृत्य काम गर्ने भयो भनेदेखि त यसले त सिद्ध्याइदिन्छ नि त भोलिको दिनमा।
कतिपयले यसलाई सामान्य रूपमा आन्तरिक विश्लेषण नगरेर यसलाई बाह्य शक्तिसँग पनि तुलना गरेर विश्लेषण गर्न थालेका छन्। खास गरी लोकमान सिंह कार्कीलाई महाभियोग लगाउनको निम्ति जुन जुन शक्तिहरू खेले, सर्वोच्च अदालतबाट जसरी लोकमान सिंह कार्कीलाई सिद्ध्याउन खोजियो अथवा सिद्ध्याइयो, त्यसको निम्ति प्रधानन्यायाधीशले भूमिका खेल्नुभयो। यो कुरो देशभित्रका शक्ति र हाम्रो छिमेकी राष्ट्रलाई चाहिँ खासै मन परेको छैन र यसकारण यो त्यसैको बदला लिएको पनि भनिन्छ।
म यसरी भन्न चाहन्छु, भ्रष्टहरूलाई समर्थन गर्ने र भ्रष्टहरूलाई समर्थन नगर्ने दुईवटा शक्ति त छँदैछ, देशभित्रको शक्ति केन्द्र पनि देश बाहिरको शक्ति केन्द्र पनि। ती भ्रष्टाचारका समर्थकहरू र भ्रष्टहरूलाई अगाडि लगाएर भ्रष्टहरूलाई कन्ट्रोलमा लिन सजिलो हुन्छ नि। तपाईँले गलत काम गर्नुभएको छ र तपाईँलाई मैले यो कुर्सीमा राखेँ भने तपाईँले ठुलो कुरा गर्नु लाग्यो भने पख है भनेर मैले भन्नु छ, तपाईँ थच्चिनुहुन्छ नि। भ्रष्टहरूलाई समर्थन गर्ने र भ्रष्टहरूको विरोधी रहनेको लडाइँ त सुरु भएकै हो। मलाई के लाग्छ भने सुशीला कार्कीजीमाथि लागेको महाअभियोग उहाँको असक्षमता र उहाँको चाहिँ अयोग्यताको कारणले होइन, उहाँको निडरपन, उहाँको न्यायालयलाई न्याय सम्पादन गर्ने मामिला कोही कसैको कुरा पनि सुन्दैन भन्ने जुन निर्भीकता रह्यो नि, त्यसकै विरुद्ध हो भन्ने मलाई पनि लाग्छ। त्यसमा स्वदेशभित्रका पनि विदेशभित्रका पनि विभिन्न शक्ति केन्द्रहरू परिचालित भएका छन् भन्ने अन्दाज गर्न सहजै सकिन्छ।
यस कता कता लोकमान सिंहज्यूलाई चाहिँ पाखा लगाउनुको निम्ति सुशीला कार्कीले जो भूमिका निर्वाह गर्नुभयो यो त्यसैको एउटा रियाक्सनको रूपमा यसलाई बुझ्नु पर्यो।
होइन, लोकमानको नियुक्ति गलत थियो, गलत नियुक्तिलाई गलत भन्ने साहस भएको प्रधानन्यायाधीशको टेबलमा मुद्दा पुगेको थिएन। सुशीला कार्कीजी प्रधानन्यायाधीश भएपछि उहाँको टेबलमा त्यो पुग्यो, उहाँले गलत त गलत भनिदिनु भयो, त्यो गलत सुन्न नचाहनेहरूलाई मन परेन, त्यो पनि जोडिएको त अवश्य हुनुपर्छ।
तर यतिसम्म हुँदाखेरि पनि हाम्रा राजनीतिक दलहरू जसले चाहिँ लोकमान सिंहज्यूलाई चाहिँ त्यो अख्तियारको प्रमुख बनाए, हामीले गल्ती गऱ्यौँ चाहिँ भन्दैनन् है। त्यो बेला हामीले गल्ती गरेका थियौँ अहिलेसम्म पनि भन्दैनन्।
गल्ती गरेका थियौँ भन्ने आँट नगर्ने भन्छन्। त म चाहिँ अब दाबीका साथ के भन्छु भने यो मलाई व्यक्तिगत क्रेडिट नभनौँ, हाम्रो पार्टी नेकपा एमाले त केन्द्रीय कमिटीको बैठकै बसेर महासचिवको नेतृत्वमै नियुक्ति नगरियोस् भनेर राष्ट्रपतिज्यूकहाँ पठाएकै हो नि त। हामी पछिसम्म पनि यो त गलत भयो भन्ने आयौँ नि हामीले त। त्यसकारण दलहरू भन्दाखेरि अलिक अन्याय हुन्छ। एमाले दललाई अलिकति राख्नु पर्ला। एमाले दलभित्रका केही नेताहरूको समर्थन थियो नि भनेर तपाईँले भन्नुभयो भने त्यसमा शङ्का गर्न सकिन्छ, त्यो व्यक्तिगत कुरा हुनु गयो। हाम्रो दलले चाहिँ संस्थागत ढङ्गले निर्णय गरेर तत्कालीन राष्ट्रपतिज्यूका हामीले हाम्रो महासचिवले पनि पठायौँ, अहिलेकै महासचिव हुनुहुन्थ्यो त्यतिखेर पनि महासचिव, र हामीले तत्कालीन राष्ट्रपतिज्यूले वचन दिनुभएको कुरा पनि के थियो भने म नियुक्ति गर्दिनँ भन्नुभयो, हामी फर्केर राति नै नियुक्ति भयो, शपथ ग्रहण पनि गराइयो।
अब यी घटनाक्रमहरूले जो हाम्रो आसन्न स्थानीय तहको निर्वाचन छ वैशाख 31 र जेठ 31 गतेको लागि तोकिएको, त्यसमा के प्रभाव पर्छ?
पहिला त राष्ट्र यो वैशाख 31 कै चुनाव गराउने वा नगराउने कुन स्थितिमा हुनुहुन्छ प्रधानमन्त्रीज्यू भन्ने चाहिँ क्वेसन छ। मलाई अहिले के आशंका लाग्छ भने जब प्रधानमन्त्रीजीले कुनै कुरा हुन्छ भन्नुहुन्छ त्यो गर्नुहुन्न उहाँले। हिजो अस्तिदेखि उहाँ बेस गरी 31 गते चुनाव हुन्छ भन्न थाल्नु भएको छ। हिजो पनि पार्लियामेन्टबाट बाहिर निक्लेर अब चुनाव हुने नहुने सोध्दै नसोध्नु भइसक्यो भन्ने किसिमले बोल्नुभयो। भोलि नै नोमिनेसन हुन्छ पनि भन्नुभएको छ उहाँले। भोलिसम्म कुरो शङ्काको लाभ दिउँ,
निकै विरोधाभासपूर्ण छ कि जस्तो अब सरकारको प्रयास त चुनाव गर्नुभन्दा अगाडि संविधान संशोधन गर्ने हो। अब हिजो संविधान संशोधनको निम्ति त्यहाँ संशोधनहरू पनि दर्ता भएका थिए, त्यसमाथि छिनो फाल्नेको कुरा थियो। अब 21 गतेसम्म सारिएको छ। अब संविधान संशोधन नगरेसम्म हाम्रो मधेस केन्द्रित दलहरू नआउने, तपाईँहरू संशोधन हुन नदिने तर चुनाव गर्नै पर्ने।
हामीलाई नै आश्चर्य आएछ। हो हो, होइन यस्तो छ, यसमा चाहिँ यसरी बुझ्नु पर्यो, एउटा नभएको कृत्रिम विवाद सृजना गरेर उहाँहरू सत्ता लगाउन चाहिरहनु भएको छ। मधेस आन्दोलनको सन्दर्भमा जसलाई हामी आन्दोलन भन्थ्यौँ नि, केपी ओली प्रधानमन्त्री हुनुहुँदा नै त्यो त मत्थर भइसकेको विषय थियो। एक ढङ्गले हामीले त किनारमा पुर्याइसकेकै विषय हो भने वार्ता हुन्थे, चित्त नबुझेको कुरा हुन्थ्यो। हामीले एउटा स्पष्ट के भनेका थियौँ मधेस केन्द्रीय दलका साथीहरूलाई भने यो म्यान्डेटमा तपाईँहरूले भनेको माग पुरा हुँदैन, जुन जनादेश हामीलाई अहिले प्राप्त भएको छ नि, जुन कम्पोजिसन अहिलेको संसदको छ, यसबाट तपाईँको माग पुरा हुँदैन। तपाईँहरूले भने जस्तै गर्नु पऱ्यो, त्यो नै सही हो भने नयाँ म्यान्डेट लिएर आउँ, हामी हारौँ न, एमाले हारौँ, अरू अरू त्यो मताधिकारीहरूले जित्नुहोस्, त्यसपछि गर्नुहोस्, त्यो बाहेक अरू सुल्टो बाटो छैन हामीले भनेका थियौँ। उहाँहरू थान्को पनि लगाइसक्नु भएको थियो। उहाँहरूले सरकार बनाउने बेलामा एमालेलाई, खास गरी केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट हटाउने बेलामा चाहिँ यो नयाँ भूत जगाएर ल्याउने काम गर्नुभयो। एउटा आफैले सृजना गरेको कृत्रिम बहस त छँदैछ। दोस्रो कुरा, हिजोको दिन त उहाँहरूले तय गरेको दिन हो नि, छोटो बाटोबाट पास गर्छु, ढिलो एकदम सर्टकटबाट जान्छु, भनेर उहाँहरूले भन्नुभयो नि। हामी त बहस गर्न तयार भएर गएको थियौँ, हाम्रा सांसदहरूले त प्रशस्त 50-60वटा त संशोधन राख्नु भएको थियो, हामी त त्यहाँ गएर छक्क पऱ्यौँ। अब हामी चाहिँ फेरि विपक्षसित मिल्ने गरी अहिले सार्दैौँ भन्नु, किन राख्नुभयो, किन सार्नुभयो, अन्तर्य के हो त बुझ्न बाँकी नै छ नि। त्यसमा मेरो जस्तो चाहिँ मतले, मेरो मतले चाहिँ के भन्छ भने उहाँहरू त्यहाँ पनि केही जाली काम गर्दै हुनुहुन्छ, जाली कामको कुनै चाहिँ खिचडीहरू पाकिसकेन, त्यस कारणले गर्दा उहाँहरूले सार्नुभयो। यसबाट हुन सक्ने असरहरू भन्नुहोस् न, भोलि नोमिनेसन हुन्छ कि हुँदैन त? भोलि नोमिनेसन हुन्छ भने उहाँहरूले नोमिनेसन भइसकेपछि कसरी रोक्नुहुन्छ? भोलि नोमिनेसन हुँदैन भने निर्वाचन आयोगले तय गरेको कार्यतालिकालाई स्वतन्त्र भनिएको निकायले गरेको कार्यतरिकालाई सरकारले कसरी रोक्छ? अदालतमा हस्तक्षेप गर्नुहुन्न हामीले भन्यौँ, सम्बन्धित निकायमा हस्तक्षेप नगर भन्यौँ।
अब यहाँनिर एउटा कुरा के भने, जस्तो राप्रपाले आज समर्थन फिर्ता लिने भन्ने कुरा हामीले सुनेका छौँ, त्यो के हुन्छ यदि उसले समर्थन फिर्ता लियो भने यो सरकार अल्पमतमा जाला, तर निर्वाचन गराउने भनेको त निर्वाचन आयोगले हो होइन?
हजुर हो,
सरकार अल्पमतमा रहेको बेलामा निर्वाचन आयोगले निर्वाचन गराउन खोज्यो अथवा त्यहाँ अगाडि बढ्यो भने त्यो सहज हुन्छ, त्यो स्वीकार्य हुन्छ?
राज्य त होइन, राज्यमा स्थायी संयन्त्रहरू पनि हुन्छन्। सरकार त यस्तो सरकार रहनु र नरहनुको अर्थ के छ र? यो सरकारले के गरे जस्तै लाग्दैन। जे जे टिका छ, जे जे चलिरहेको छ ब्युरोक्रेसीले गरे होला भन्ने ठान्छु म। अकर्मण्य र चाहिँ एकदम चाहिँ लेथर्जिक टाइपकै ब्युरोक्रेसी भयो भने भएका कामहरू त्यही ब्युरोक्रेसीले गरेको छ। यस्ता खालका सरकारले त के काम गर्छ, केही पनि गर्दै गर्दा हावा गफ गरेर बस्ने हो हेर्नुहोस् होइन। त्यस कारणले गर्दा अल्पमत पऱ्यो भने सरकारको लेजिटिमेसी रहँदैन, तर स्थायी सरकारले निर्वाचन आयोगले मागेका सुरक्षा लगायतका विषय चाहिँ प्रत्याभूत गरिदियो भनेदेखि मेरो विचारमा चुनाव रोक्नुपर्ने कारण चाहिँ देखिँदैन।
कतिपयले के भन्छन् भने यो एउटा चुनाव गराउनुको निम्ति सर्वदलीय सरकारको प्लेटफर्म बन्दैछ, त्यसमा एमाले पनि सहभागी हुन्छ, मधेस केन्द्रित दलहरू पनि सहभागी हुन्छन्, अथवा त्यो सम्भव हुन सकेन भने दोस्रो खिलराज रेग्मीको एउटा प्रकरण संस्करण त्यहाँबाट सुरु हुन्छ भन्ने पनि हामी सुन्छौँ।
त्यहाँ पुग्दै पुग्दैन नि, किनभने यो बाटोमा जान खोजेको भए संविधानले नदिएको काम गर्न खोजेको हो। संविधानले नदिएको काम गर्नलाई त माघ 7 सम्म कुरिहाल्नुहुन्छ नि उहाँहरूले। त्यतिखेर संविधान रहँदैन, संविधान नरहेपछि मन लाग्दै गरौँ भन्ने योजनामै उहाँहरू हुनुहुन्छ। हाम्रो चिन्ता पनि त्यही हो। त्यही भएर हामीले जेसुकै गरेर चुनाव गराउन बसेको कारण त्यही हो। हामी हार्न तयार छौँ, हामी हार्न तयार छौँ, चुनाव गर, चुनावबाट अगाडि जाउँ भनेको कारणै त्यही हो। 3 तहको चुनाव भयो भने संविधान जान्छ नि त।
अब सरकार नै सङ्कटमा पर्न थालेपछि यदि सर्वदलीय सरकारको प्रस्ताव आयो, त्यसमा एमाले सहित अन्य राजनीतिक दलहरू सहभागी भएर चुनावमा जाउँ भन्ने किसिमको माहौल बन्यो भने तपाईँहरू के गर्नुहुन्छ?
हामी त सरकार जसले बनाए बनाऊ, चुनाव गर भनिरहेका छौँ। एमाले सरकारमा हुनु र नहुनु चाहिँ केही पनि फरक पर्दैन होइन।
नै जाने कि नजाने?
हामीलाई त्यो चासै छैन अहिले। हामी चाहिँ सरकारकोतिर आँखै लगाएका छैनौँ। सर्वदलीय सरकारको आवश्यक होइन, अहिले त मागै होइन नि।
होइन, सरकारमै सङ्कट आएपछि त त्यो धान्नको निम्ति पनि जानु पर्यो नि, मुलुक त जोगाउनु पर्यो।
होइन, यस्तो हो नि त, यस्तो हो नि त। अनि मुलुक जोगाउनलाई त हामी छौँ नि त, जे हामी मुलुक जोगाउँछौँ। यो नालायक सरकारले के गरेन चिन्ता नलिनुहोस्, एमाले छ, एमाले यत्तिकै देश बिग्रिन दिँदैन। हिजो पनि अप्ठ्यारोमा नाकाबन्दी हुँदैन एमाले जोगायो, भोलि पनि हामी नै जोगाउँछौँ। यो त अहिले यहाँले भन्नुभएको कुरो सर्वदलीय सरकारको कुरो, यदि विपक्षीले माग गरे भयो भने त्यो कुरा हुने हो। प्रमुख प्रतिपक्षी दल सरकार मागेकै छैन, म बाहिरै बस्छु, हार्न तयार छु, चुनाव गरेर सहयोग गर्छु भने भने छ। यो कुरो रट लगा लगाइ छ, अहिले अहिले गर, हामी अहिले नै जान तयार छौँ भने भने छ। अब सरकारमा बस्नेहरू चाहिँ कहिले के भन्छन् कहिले के भन्छन्, भद्रगोले यहाँनिर छ कि
अर्को के छ भने हामीलाई 3 तहको निर्वाचन गर्नुपर्नेछ 74 माघ 7 भित्र, होइन? अब कतिपय राजनीतिक शक्तिहरू होइन,
मङ्सिरभित्र भनौँ न, किनभने मङ्सिरभन्दा उता चुनावै हुँदैन नि।
अब चाहिँ कतिपय राजनीतिक शक्ति, त्यसमा पनि हाम्रो छिमेकी राष्ट्रले त यो संविधानलाई अहिलेसम्म स्वागत गरेको छैन, यो संविधानप्रति उसको दृष्टिकोण के छ सबलाई प्रश्न थाहा छ, त्यसको रिभेन्स पनि ऊ भित्रभित्र लिन चाहन्छ भन्ने विश्लेषण हामी सुन्छौँ। त्यसकारण सबै घटना परिघटना जे भइरहेछन् यो संविधान कोल्याप्स गर्न हो र एउटा नयाँ राजनीतिक कोर्स सुरु गर्ने, त्यहाँ चाहिँ हिन्दू राष्ट्र पनि होला अथवा मोनार्कीको पनि स्पेस होला, त्यो पनि गाईगुई सुनिन्छ।
अब लडाइँ भनेको दुईटा ध्रुवमा हुने भयो। एउटा अहिले हामीले 6-7 दशकदेखि लडाइँ गरेर प्राप्त गरेको संविधान कार्यान्वयन गर्ने एउटा संविधानको पक्षधरहरू, अर्को संविधानलाई उल्ट्याएर देशलाई अस्थिरतामा लैजाने, दुईटा खेमामा अब राजनीतिक शक्ति बाँडिन्छन्। र अघिल्लो खेमाको नेतृत्व हामी गर्छौँ र मुलुकलाई जोगाउँछौँ। त्यही हो मैले भन्नुपर्ने कुरो चाहिँ। संविधान कार्यान्वयन गर्छौँ हामी, संविधान कार्यान्वयन गर्न नदिने तहमा पुग्दाखेरि चाहिँ यो सरकार जान्छ, अर्को सरकार आउला, अर्को सरकार आएपछि संविधान
संविधान कार्यान्वयन भनेको 3 तहको निर्वाचन गराउन तपाईँहरू भूमिका खेल्नुहुन्छ,
हो हामी भूमिका खेल्छौँ। सरकार कुनै पनि सरकारले चुनाव गर्छु भन्ने कस्टमा चाहिँ हामी चुपचाप समर्थन गर्छौँ।
तपाईँहरू कन्फिडेन्ट हुनुहुन्छ तोकिएको समयभित्र 3 तहको निर्वाचन हुन्छ।
गर्न चाहेमा नसकिने कुरै होइन। हामीले त सहज बाटो देखाएका थियौँ, गएको मङ्सिरमा स्थानीय तहको गरौँ, त्यसपछि अहिले चाहिँ प्रदेशको गरौँ, त्यसपछि चाहिँ आउने मङ्सिरसम्म चाहिँ केन्द्रीय संसदको गरौँ भनेका थियौँ। त्यो त समय त घरगाए नै, हामीले झुक्याउँदै पनि ल्यायो, हामीले भनेका पनि थियौँ यो सरकार चुनाव गर्न चाहँदैन, पहिला सार्दैछ पछि चुनाव टार्दैछ भनेर त हामीले भनेकै हो। उहाँहरूले मङ्सिरलाई चैतमा ल्याउनु, चैतलाई वैशाखमा पुर्याउनु, वैशाखलाई अब जेठमा पुर्याइरहनु भएको छ, स्थिति त्यो हो। अब हामी यो स्थितिबाट चाहिँ कोर्स करेक्सन गर्ने बाटोमा चाहिँ जाने प्रयत्न गर्छौँ।
संसदको म्याद थप्न यदि प्रस्ताव आयो भने के गर्नुहुन्छ?
त्यो गैर संवैधानिक हुन्छ, त्यो संवैधानिक हुँदैन, किनभने अहिले नै यो म्यान्डेट गलत हो भनिरहेको छौँ हामीले।
अहिलेको संसदको म्यान्डेट भनेको चुनाव गराउने सम्म मात्रै हो, त्यहाँभन्दा बढी केही हुँदै होइन।
विगतमा हाम्रो त्यो प्र्याक्टिस छ र अहिले पनि त्यो अभ्यास भइरहेछ भन्ने।
त्यो बेला संविधान सभा थियो, रूपान्तरित संसद होइन। त्यो बेला संविधान सभा थियो, संविधानै ल्याउनलाई गरिएका चाहिँ त्यो प्रयत्नहरू थिए। र त्यतिखेर हामीले दिएको तर्क के थियो भने 2 वर्ष पटक पटक गरेर 2 वर्ष थप्दा
संविधान त संशोधन गरिहालिन्छ नि अहिले पनि,
त्यो होइन, म्यान्डेट छैन नि त। त्यो बेला त म्यान्डेट थियो नि त, म्यान्डेट थियो, त्यो अदालतबाटै निरूपण हुने गरी गयौँ, अदालतले योभन्दा उता नजाऊ भने हामीले छोडिदियौँ, त्यसपछि अर्को चुनाव गऱ्यौँ, त्यो हिसाबले गयो।
भने म्याद थप्ने कुरामा तपाईँहरू सहमत बन्नुहुन्न।
म्याद थपिँदै थपिँदैन, कसरी म्याद थपिन्छ र? यो सरकारलाई, यो संसदलाई म्यान्डेटै छैन, म्यान्डेट नहुनेलाई दिएर गर्ने के? समस्यालाई बढाउने मात्रै।
म्यान्डेट त यो संसदलाई अहिलेको निर्वाचन गर्ने म्यान्डेट पनि छैन नि।
यसलाई म्यान्डेट छ चुनाव गर्ने, चुनाव गराउने जिम्मा यसको हो,
रूपान्तरित संसदलाई तीन तहको निर्वाचन गर्ने म्यान्डेट छ
यसको म्यान्डेट यति मात्रै हो। यो सरकारको म्यान्डेट भनेको 3 तहको चुनाव गरेर नयाँ सरकारले जिम्मा लगाएर हिँड्ने हो, यति हो म्यान्डेट।
संविधान संशोधन
संविधान संशोधन यसको छैन, म्यान्डेट होइन।
हो, तर गर्दैछ त।
त्यही त गलत भनिरहेको छ नि, त्यही भएर त हामीले विरोध गरेको नि त। एमाले गरेको विरोध मान्छेले नबुझेर नि हैरान छ के। अब के छ भने एमाले भनेको चाहिँ तराई पहाड हिमाललाई छुट्याउन चाहन्छ, एकदम विभाजन ल्याउन चाहन्छ, एक विखण्डनकारी अन्धराष्ट्रवादी महेन्द्र पथिए, मानिलिउँ हाम्रो चाहिँ पार्टी अध्यक्षलाई राजै बनाउनु खोजे जस्तो गर्छन्, महेन्द्र पथिए पथिए भनेर होइन। यो त गलत आरोप मात्रै नै हो। हामी के चाहिरहेका छौँ भने जे म्यान्डेट हो त्यति मात्रै गर। निर्वाचन गर्नलाई अप्ठ्यारो पर्ने विषय छन् हुन सक्ने भए, निर्वाचन कानुन बनाउनलाई अप्ठ्यारो हुने भए,
तर तपाईँहरू पनि संविधान संशोधनको प्रक्रियामा सहभागी भइसक्नु भएको छ, छलफलमा संशोधन हालिसक्नुभयो, संशोधन हाल्नु भनेको छलफलमा सहभागी हुनुभयो।
त्यही त हामीले निर्वाचनलाई
जुन चिजलाई असंवैधानिक भनिएको छ त्यो चिजमा त तपाईँहरू पनि आउनुभयो त।
प्रक्रियामा सामेल भएको त करेक्सन गर्नलाई हो नि त। जस्तो अहिले जे जे संशोधन सरकारले ल्याएको छ, हाम्रो सांसदले राख्नुभएको संशोधन त्यसलाई उल्ट्याउने खालको छ नि त, यथास्थितिमा लैजाने खालको छ।
हिजो पनि पहिलो संशोधन गरेकै हो।
योभन्दा अगाडि त त्यही त हामीले त्यतिखेर सहमतिमा गरे होइन नि त। हामीले भनेकै थियौँ सुशील कोइरालाजी अहिले त उहाँ हुनुहुन्न, उहाँको नाम लिएर टिप्पणी नगरौँ। उहाँहरूले के भन्नुभयो भने एकचोटि हामीले भनेको जुन पातो थियो उहाँले अगाडि सार्नु भएको, यसलाई तपाईँहरू संशोधन गरिदिनु भयो भने सबलाई एक ठाउँमा ल्याउँछौँ भन्नुभयो। यो गलत काम हो, तैपनि हुन्छ भने एकचोटि ल सहज हुन्छ भने गरौँ भनेर हामीले भन्यौँ, भएन नि, हामीले जे भन्यौँ त्यही भयो। एउटा संशोधन गरेपछि अर्को संशोधन राग सुरु भयो। अनि हामीले पटक पटक के भन्दै आयौँ भने मधेस केन्द्रित दलका साथीभाइहरूको माग के हो हामीले बुझेनौँ भन्यौँ। हामीलाई त उडाउने काम गरिन, अहिलेसम्म माग नबुझ्ने, अब कसले बुझाएको छ त माग? मलाई लाग्छ प्रचण्डजीले पनि माग बुझ्नु भएको छैन, दिनदिनै फेरिया फेरै छ, म त अझै पनि कुरो त त्यही हो नि।
ठिक छ, समय हाम्रो सकियो, प्रश्नहरू अझ पनि थिए, भोलिको दिनमा फेरि कुराकानी गरौँला। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, नमस्कार।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेकपा एमालेका नेता विष्णु रिमाल हुनुहुन्थ्यो, उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्, नमस्ते।